हेलो हेलो गाइज, welcome छ मेरो युट्युब च्यानलमा सबैजनालाई। आज चाहिँ हामीहरू सेलरोटी हालेर खाने भनेर योजनामा छौँ होइन। आमा चाहिँ यता गहुँ सार्दै हुनुहुन्छ। मैले चाहिँ एउटा क्लिप बनाइहालेँ भिडियोको। अनि यसरी डुङ्गा डुङ्गा कि ढुङ्गा खोज्दै हुनुहुन्छ। अनि यता चाहिँ मेरो छोरी के गर्दैछ है, ए ए हेर केरा केरा खान लाग्छन् बाजे र छोरी, मेरो छोरी। अनि त्यसपछि चामल चाहिँ यसरी भिजाइरहेको छौँ होइन। आज सेलरोटी हाल्ने भनेर यसरी चामल भिजाइरहेको छौँ। त्यहाँ चाहिँ पानीको धारा यति सानो छ। मेरो छोरी चाहिँ यसरी बुरुक बुरुक उफ्रिँदैछन् मम्मी केरा खाने भनेर। त्यसपछि मैले चाहिँ केरा अब खानु पर्यो, कस्तो रहेछ केरा भनेर भित्र हेरेको त खासै पाकेको चाहिँ छैन है, पाकेको चाहिँ रहेनछ। पाकेको नभए पनि एक दुईवटा त पाकेको थियो, तैपनि मैले स्याट्ट तानेर खाने कोसिस गरिहाल्यौँ आमा छोरीले। यति दुईवटा चाहिँ पाकेको थियो है, दुईवटा नै पाक्न त धेरै पाकेको थियो क्या, तर मैले चाहिँ दुईवटा निकालेँ मेरो छोरीलाई र मलाई भनेर। त्यसपछि मैले र छोरीले यसरी खायौँ होइन गम कि गम। अनि केरा चाहिँ एकदम मिठो हुन्छ है, हाम्रो गाउँतिरको केरा खान मन छ भने आउनुहोला भन्न चाहन्छु, सम्पर्क गर्नुहोला भन्न चाहन्छु। अनि मेरो छोरी चाहिँ केरा खाएर यसरी भिडियोमा मम्मी मलाई पनि देखाउनु भन्दै थिइन्। अनि मैले देखाइदिएको त केरा कप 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 खाइरहेको थिइन् मेरो छोरीले होइन। त्यसपछि मेरो सानो चाहिँ काखमा यसरी ढलिरहेको थियो, सुतिरहेको थियो होइन, ज्ञानी मान्छे छ कि मेरो छोरा। त्यसपछि चाहिँ केरा हेर्नुभयो आमाले, एउटा हात चाहिँ पाकेको रहेछ। त्यसपछि प्याट प्याट निकालेर दुईवटा दुईवटा भाग पऱ्यो हामीहरूको होइन, दुईवटा छोरीको, दुईवटा मेरो, दुईवटा आमाको। अनि त्यसपछि म चाहिँ यसरी पिस्दैछु रोटी हाल्नलाई, सेलरोटी हाल्नलाई। अब कुट्ने कुरो भएन क्यारे, यो पानी परिरहेको थियो, त्यही भएर यसरी पिसेर भए पनि रोटी चाहिँ खानै पर्छ, जसरी भए पनि सेलरोटी चाहिँ खानै पर्छ भन्ने तरिकाले। त्यसपछि म चाहिँ यहाँ घिउ हालेर मोस्दैछु। घिउ हालेर यसरी मोस्नुपर्छ, नत्र भने डल्ला डल्ला एउटा ठाउँमा मात्रै पर्न सक्छ अरे। त्यही भएर मैले यसरी चाहिँ मोसिरहेको छु होइन। पिठो चाहिँ यसरी धेरै थियो पिठो चाहिँ, तर मैले हाल्न सक्दिनँ भनेर थोरै बनाएको, त्यसैले थोरै खाने थोरै मिठो खाने भनेर होइन थोरै बनाएको। त्यसपछि चाहिँ मेरो छोरीले खाउँ ममु भनेर हो कि, नत्र त हामी बनाउँथेनौँ। त्यसपछि मैले पानी हालेर यसरी चाहिँ मोस्दैछु। थोरै छ क्या पिठो पनि होइन, थोरै छ, त्यही भएर मोस्दैछौँ। अनि मेरो छोरालाई पखाला लागेर हैरान भएको छ, तैपनि छोराको मुख बारे पनि आमाको मुख चाहिँ बारिँदैन कहिले पनि। त्यसैले सेलरोटी चाहिँ खान मन लागिहाल्यो, मैले बनाइहालेँ। मैले मैदाको रोटी चाहिँ एक दुईचोटि हालेको थिएँ, यस्तो चाहिँ चामलबाट पिठो बनाएर कहिले पनि हालेको थिइनँ, घरमै पिठो बनाएर कहिले पनि हालेको थिइनँ होइन। कस्तो हुन्छ आज ट्राई गर्दैछु, पहिलोचोटि हो। मैले चाहिँ लास्टसम्म पिठो चाहिँ यत्तिको बनाइरहेको छु होइन, यति चाहिँ बनाएँ। अब कस्तो हुन्छ है रोटी हेरौँ। मलाई त कस्तो डर लागिरहेको थियो कि त्यति बेला त है, डर डर लागिरहेको थियो, रोटी बनाएको छैन कहिले पनि, हुने हो कि हुने होइन भनेर कस्तो अचम्म डर लागिरहेको थियो। तैपनि आमाले बना बना केही हुँदैन, बनाउन सक्छस् भनेपछि मेरो चाहिँ हौसला बढ्यो होइन। फर्स्ट रोटी हाल्दै चाहिँ पहिलोचोटि हो, त्यही पनि पहिलो रोटी हाल्छु कस्तो हुन्छ है भनेर डरै डरले बनाइरहेको थिएँ। त्यसपछि रोटी यसरी घुमाउँदाखेरि त पहिला त राम्रै हुन्छ, लास्टमा चाहिँ पातलो हुन्छ, यताउता झिसोमिसो भइहाल्छ क्या। त्यही भएर मैले बिग्रियो अब त बिग्रियो भनेर भनिरहेको थिएँ होइन, तर बिग्रिएको चाहिँ लास्टै बिग्रिएको चाहिँ थिएन है, ठिकै ठिकै भएको थियो, यतिको भएको थियो हेर्नुहोस् न यहाँ होइन। तर रोटी चाहिँ गजबकै गजबकै भएको थियो भन्न चाहिँ नमिल्ने, ठिकै ठिकै भएको थियो। त्यो पहिलो रोटी हो, त्यही पनि यतिको भए पनि ठिकै छ भनेर मन चाहिँ बुझाइयो होइन। रोटी चाहिँ मसिनो मसिनो मात्रै हालेको थिएँ, मलाई आएन नि त, धेरै पिठो लग्यो भने हातबाट पोखिने, यता र उता हुने, अनि त्यसपछि थोरै लग्यो भने मसिनो हुने, खै कसरी हुने कसरी हाल्छन् रोटी, मलाई त आउँदै नआएर हैरान भयो। त्यसपछि मैले चाहिँ बिस्तारै बिस्तारै गोलो गोलो मिलाउन खोज्दै थिएँ, तर पनि जस्तो स्ट्रक्चर थियो त्यस्तै नै भयो होइन, मिलाएर मिलिएन, गोलो चाहिँ भएन, चुच्चे यताउता चाहिँ भइरहेको थियो। तर पनि जे होस् खाना चाहिँ मिठो थियो।
मिठो मिठो मानेर खाइरहनु भएको थियो सबैजनाले। मेरो छोरीले त झन् फर्स्ट रोटी नै खाइथिन् होला सायद मेरो छोरीले। मेरो छोरी त अस्तिदेखि रोटी खाने रोटी खाने भनेर हैरान गरिरहेको थिइन् रोटी। त्यही भएर मैले मैदा ल्याएर बनाउनु भनेको थिएँ, तर आमाले मैदा नभएर चामलको बनाऊ भनेपछि मैले ओके भनेर मैले चामलकै पिठोकोबाट मैले रोटी बनाउँदैछु होइन। मेरो छोरीको लागि यो रोटी बनाइदिएको। तर खाना चाहिँ सबैजनाले खायौँ, छोरीको न्यु मात्रै भयो, नाम मात्रै छोरीको। खाना चाहिँ हामी सबैजनाले खाथ्यौँ होइन। फेरि अर्को रोटी हाल्छु भनेर यस्तरी घुमाइरहेको छु, फेरि पनि पातलो भइहाल्छ भने फेरि यी त्यस्तो पातलो हुन्छ कि लास्टमा जाँदाखेरि पातलो भइहाल्छ। तर जे भए पनि रोटी चाहिँ फर्स्ट टाइम भए पनि यतिको चाहिँ भएको छ है। यतिको चाहिँ रोटीलाई चाहिँ ठिकै ठिकै मान्नुपर्छ। त्यसपछि चाहिँ मैले रोटी हालेर यति चाहिँ बनाएँ होइन। थोरै रोटी थियो, थोरै पिठो थियो, त्यही भएर थोरै रोटी भइरहेको छ होइन। लास्टसम्म यति चाहिँ भयो, जसो तसो गरेर भए पनि यति चाहिँ हाल्न सफल भएँ। यस्तो चाहिँ मेरो रोटी खाने भए आउनु होला है साथीहरू। अनि खाँदा खाँदै साह्रो चाहिँ एकदमै लास्टै लास्टै साह्रो भएको थियो होइन। केटाकेटीले खाने जस्तो, बुढाबुढीले खाने जस्तो त थिएन होइन। त्यही जे भए पनि मेरो छोरीले त पक्का पक्का खाइहाल्छिन्, मेरो छोरी त कडा छिन् भनेर मैले हौसलाको साथ बनाइरहेको थिएँ। ठिकै छ जे भए पनि। Thank you for watching.